दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष जो प्रमुख प्रतिपक्षी दलका नेता पनि हुन्, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा आउँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बीचमा आज महत्त्वपूर्ण भेट हुँदैछ। यो 2 दिनसम्म लगातार पर सर्दै आएको भेटघाट आज भने हुँदैछ। के निस्किन्छ निष्कर्ष, हामी प्रतिक्रिया लिनेछौँ नेताहरूका। नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आज नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा प्रवेश गर्दै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। आज शीर्ष 3 नेताको भेटघाट कार्यक्रम तय भएको छ। नमस्कार दर्शकवृन्द, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबार अगाडि छौँ हामी यतिखेर। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा आज दुईजना पूर्व प्रधानमन्त्री र एकजना प्रधानमन्त्रीको बीचमा महत्त्वपूर्ण भेटघाट भयो र साथमा गृहमन्त्री सम्मिलित थिए, जहाँ माओवादी केन्द्रका तर्फबाट वर्षमान पुन र खिमलाल भट्टराई थिए, खिमलाल देवकोटा थिए। वर्षमान पुन र खिमलाल देवकोटा थिए भने यता एमालेका तर्फबाट अग्नि खरेल थिए। दर्शकवृन्द, खिमलाल देवकोटा, अग्नि खरेल यी दुईजना व्यक्तिहरू सहभागी हुने बित्तिकै हामीले स्वाभाविक रूपमा अनुमान लगाउन सक्छौँ कि त्यहाँ टिआरसीको विषयमा कुरा भयो। टिआरसीको विषयमा द्वन्द्व पीडितहरूले आफ्नो प्रतिनिधित्व भएन, आफूलाई सम्बोधन गरिएन भनेर निकै धेरै गुनासो गरिराखेको अवस्था थियो र उक्त गुनासो पनि हामी सम्बोधन गर्न सफल हुन्छौँ भन्ने विश्वास सरकारका तर्फबाट व्यक्त गरिएको छ। बैठकमा के कस्ता विषयमा छलफल भयो त्यो विषयमा हामी यहाँहरूलाई जानकारी गराउने नै छौँ। तर शीर्ष 3 नेताहरूको बीचमा त्यस्तो समयमा भेटघाट भएको छ जुन समयमा रासोपाले संसद निरन्तर अवरोध गरिराखेको छ अथवा भनौँ संसदमा उसले विरोध गरिराखेको छ विभिन्न तौर तरिकाले। योभन्दा पहिला उसले नाराबाजी गरिराखेको थियो, तत्पश्चात बसेर उसले विरोध गर्न थाल्यो, तत्पश्चात उसले निलो रिबन लगाएर विरोध गर्यो अन्तर्राष्ट्रिय मानव तस्करी विरुद्धको यो सङ्केत हो भनेर। र आजको कुरा गर्ने हो भने आज रासोपाले कालो पहिरनमा संसद भवनमा प्रवेश गरेर आफ्नो विरोध दर्ज गरायो र कालो पहिरनमा त्यो दिन रासोपा संसदमा प्रविष्ट भयो जुन दिन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रश्नोत्तर कार्यक्रम थियो। केपी शर्मा ओलीले सांसदका प्रश्नहरूको सामना गर्नुपर्ने, जवाफ दिनुपर्ने कार्यक्रम कार्यसूचीमा थियो र रासोपाको विरोधकै कारणले प्रधानमन्त्रीको उक्त कार्यक्रम कार्यसूचीबाट हटाइयो। त्यसपछि हामीले प्रधानमन्त्रीलाई जुन जवाफ मागेका थियौँ, प्रधानमन्त्रीलाई हामीले गरेको प्रश्न यहाँहरूले योभन्दा अघिल्लो भिडियोमा पक्कै पनि हेर्नुभयो होला। यसमा रासोपा नेताहरूका प्रतिक्रिया हेर्नुभयो होला र एमालेका मुख्य सचेतक महेश बर्तौलाको पनि धारणा यहाँहरूले सुनि नै सक्नुभयो होला। अहिलेको अवस्था यस्तो छ र अर्कातर्फ नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा पनि दूरी बढिराखेको अवस्था छ। सङ्घीय निजामती सेवा विधेयक माथि देखिएको अलमलको कारणले। त्यसैले सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक अलपत्र परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै चाहना बमोजिम त्यसलाई कार्यसूचीमा समाविष्ट गरिएको छैन 2 वर्षको कुलिङ अफ पिरियडको कारणले। कुनै पनि कर्मचारीहरू विशिष्ट श्रेणीका मुख्य सचिव सचिवहरूले या निजामती सेवामा काम गरिसकेपछि कम्तीमा नयाँ नियुक्ति लिनका निमित्त कुनै संवैधानिक आयोग अथवा राजदूतको नियुक्ति लिनका निमित्त कम्तीमा 2 वर्ष कुर्नुपर्छ भन्ने व्यवस्था त्यसमा छ। त्यो हिसाबले त्यसलाई रोकिएको छ। अर्कोतर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक पनि त्यत्तिकै अलपत्र छ। समितिमा सम्पूर्ण प्रक्रिया पार गरेर त्यो त्यत्तिकै अलपत्र छ। त्यसमा नीतिगत निर्णयको स्पष्टताले गर्दा त्यहाँ समस्या सिर्जना भएको छ र यस्ता निकै धेरै समस्याहरूले जेलिएको छ राजनीति अहिलेको अवस्थामा। यो अवस्थामा तीन दलका शीर्ष तहका नेताहरूको बीचमा महत्त्वपूर्ण भेटघाट भएको छ। भेटघाटमा कुन कुन विषयमा छलफल भयो, नेताहरूले के के भने, त्यो विषयमा यहाँहरूलाई हामी जानकारी दिँदैछौँ। यो विषयमा हामीले नेकपा एमालेका नेता टीआरसी सम्बन्धी प्रधानमन्त्रीका सल्लाहकार अग्नि खरेलको प्रतिक्रिया लिएका छौँ।
के कुराकानी भयो?
के भयो जस्तो लाग्यो?
अब तपाईँहरूले चाहिँ दुईवटा कुरा गर्नुभएको छ, टीआरसी र समसामयिक राजनीति भन्नुभएको छ।
टिआरसीको कुरा होला, तपाईँ त टिआरसी
टीआरसी त भइहाल्यो, समसामयिक के भयो?
समस्यामा राजनीति मैले भनेको छैन, कसले भन्नु?
के भयो भन्नु न त, के भयो बैठकमा?
प्रधानमन्त्रीको सचिवालयबाट आएको छ, के भयो त्यो जानकारी लिन आएको हामी।
ओके, ल ल भइहाल्यो। खालि तपाईँहरूलाई के थाहा छ भनेर मात्रै बुझ्नु खोजेँ, बुझ्नु हामीले पनि पाउँछौँ नि त।
हो हो,
हामी बेसिकल्ली आज बसेको टिआरसीकै विषयमा हो। मैले जहिले जहिले बैठकहरूको समन्वय गरेको हुन्छ त्यतिखेर तपाईँहरू भ्रममा नपर्नु भए हुन्छ, त्यो टिआरसीसँग सम्बन्धित विषय नै हुन्छ। तपाईँहरू कहिलेकाहीँ भ्रममा परेको, भ्रमपूर्ण समाचार बाहिर आइरहेको देखिएको हुनाले मैले तपाईँलाई एकमुष्ट खण्डन गरिदिएको कुरो चाहिँ त्यो विषयसँग सम्बन्धित रहेको हुनाले त्यही विषयमा कुराकानी भएको हो। अहिलेसम्म यो बिचमा अर्थमन्त्रीद्वारा बजेट बाहिर आयो र करिब 1 अरब रुपियाँ चाहिँ त्यो कोषमा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कोषमा राख्ने गरिकन बजेट आएको थियो। ती लगायतका अनेकौँ व्यवस्थापनका कुरा र पीडितहरूलाई भिक्टिमहरूको उपचार गर्ने कुरा, सरकारी अस्पतालबाट हुने कुराहरू अर्थमन्त्रीको बजेट वक्तव्यमा रहेको छ र त्यो सँगसँगै यसपटकको बजेटमा त्यो कुरालाई विन्यास गरेर राखिएको छ। ती कुराहरू पनि आजको बैठकमा राख्ने कामहरू भए। एक दोस्रो कुरा चाहिँ यो बिचमा खास गरिकन सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित संयन्त्रहरू निर्माण भइसकेका, कामहरू प्रारम्भ भइसकेका, उनीहरूले छलफलहरू आफ्नो बैठकहरू गर्न थालिसकेका र त्यसमा कतिपय भिक्टिम साथीहरूलाई नै बोलाएर छलफलहरू पनि प्रारम्भ भइरहेका स्थितिहरू पनि हुन्। ती कुराहरूलाई पनि सामान्य ब्रिफिङ गर्ने, जानकारी गराउने तहसम्मका त्यहाँनिर कुराहरू भए र सँगसँगै अफिसका व्यवस्थापन कुरा, गाडी घोडाका व्यवस्थापनका कुराहरू पनि उहाँहरूका थिए। ती कुराहरूसँग सम्बन्धित रहेर आज छलफल भएको र यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउने कुराहरूमा तिनै दलका नेताहरूको उपस्थितिमा ती कुराहरू भएका हुन्। सङ्क्रमणकालीन न्याय कहाँ छ, कसरी अगाडि बढ्दैछ, यी कुराहरूलाई जानकारीमा राख्नुपर्ने कुराहरू भएको हुनाले त्यतिमा जानकारीमा राखिदिने सम्म कुराहरू भएको हो। बाँकी कुरा आयोगले गर्छ, आयोग निर्माण भएको छ, त्यो काम आयोगले गर्ने काम हो, सरकारले फेसिलिटेट गर्ने कुरा हो र राजनीतिक दलहरूले त्यसलाई उपयुक्त ढङ्गले संयोजन गरिदिने सम्म कुराहरू, बाँकी कुरा चाहिँ आयोगले गर्ने कुरा हो। यस कुरामा पनि हामी सचेत छौँ र सरकार सचेत छ, राजनीतिक दलहरू र नेताहरू पनि सचेत हुनुहुन्छ। आज सङ्क्रमणकालीन न्यायको सम्बन्धमा भएका कुराहरू यिनै हुन्। बाँकी
भन्नुको मतलब आयोगले जुन निर्धारण गरेको समय छ त्यो समयको तोकिएकै समयभित्र चाहिँ अब यो सङ्क्रमणकालीन न्याय सम्बन्धी मुद्दाहरू सबै टुङ्गिन्छ भन्ने सरकारको आकलन हो।
त्यसलाई टुङ्ग्याउनु पर्छ, किनभने कानुनी बन्दोबस्त जे छ त्योभन्दा परतिर जानलाई आयोगलाई पनि सजिलो छैन। र यो न्याय प्रदान गर्ने कुरा, परिपूर्ण दिने कुराहरूमा धेरै ढिला भइसकेको हुनाले गर्दाखेरि अब सरकार यसमा सचेत छ। सरकारको तर्फबाट गर्ने सहयोगहरू सचेतनतापूर्वक कुनै पनि ठाउँमा कमी कमजोरी नहुने गरिकन ती कुराहरूलाई अगाडि बढाइन्छ। अहिले सरकारको साइडबाट उपचार गर्ने कुराहरूमा व्यापक रूपमा सरकारी अस्पतालहरूलाई अगाडि बढाउने कुराहरू छ र यसमा स्वास्थ्य मन्त्रालयमा एउटा संयन्त्र नै बनाइएको छ। स्वास्थ्य मन्त्रालयले उपचारसँग गाँसिएको एउटा कार्यविधि नै बनाएको छ र त्यो कार्यविधिको तहतमा रहेर सङ्क्रमणकालीन न्यायसँग गाँसिएका जति पनि द्वन्द्व पीडितहरू हुनुहुन्छ उनीहरूको उपचार गर्ने कुरा छ। त्यो उपचार गर्ने संयन्त्रहरू पनि त्यहाँ निर्माण गरेको कुराहरू पनि सरकारको तर्फबाट जानकारी गराउने कुराहरू उहाँहरूलाई भएको छ। आज सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कुराहरू यति नै हो। जम्मा जम्मी प्रधानमन्त्रीले यसभन्दा बाहिर गएर गरेको कुरा एउटा कुरा हो, त्यो कुरा पनि तपाईँहरूलाई भनिराखौँ। तिनैजना प्रधानमन्त्री हुनुहुन्थ्यो, अरू गृहमन्त्री हुनुहुन्थ्यो, अरू साथीहरू पनि हुनुहुन्थ्यो, भूतपूर्व मन्त्रीजीहरू पनि हुनुहुन्थ्यो। दैलेखमा फेला परेको
पेट्रोलियम
पेट्रोलियम ठुलो सङ्ख्यामा उहाँको, त्यसमा उहाँले हर्ष प्रकट गर्नुभयो, सबैजनालाई बधाई दिनुभयो। तपाईँहरूले आफ्नो कार्यकालमा यसमा भूमिका निर्वाह गर्नुभएको थियो, मैले पनि आफ्नो कार्यकालमा त्यसलाई प्रारम्भ गरेका थिएँ। यो हामी सबैको खुसीको विषय हो, त्यो खुसी साट्ने काम उहाँले गर्नुभयो।
एउटा कुरा अन्तिममा, जस्तो आयोग गठनको सन्दर्भमा चाहिँ पीडितहरूले अलिकति असन्तुष्टि जनाएको सन्दर्भमा पनि त उनीहरूले न्याय पाउने, न्यायको न्याय निरूपण हुने सन्दर्भमा पनि त पक्कै केही छलफल हुनुभयो। अहिले पनि केही चाहिँ न्याय के अरे सङ्क्रमण भनौँ द्वन्द्व पीडितहरूले कतिपय अन्तर्वार्ता दिइराखेको देख्छौँ हामी कि यो आयोग गठनको प्रक्रियामा चाहिँ हामी सन्तुष्ट छैनौँ भन्ने सन्दर्भमा।
उहाँहरूका असन्तुष्टिहरू मलाई थाहा छ, सरकारलाई पनि थाहा छ, दलका नेताहरूलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ र सबैलाई थाहा छ। ती कुराहरूलाई हामी सम्बोधन गर्दै अगाडि जान्छौँ। हेर्दै जानु होला, अलि पछाडि तपाईँले यो प्रश्न गर्नुहुने छैन।
ए भनेको सम्बोधन भएर जान्छ।
जान्छ। हस्, धन्यवाद।